उस ल
परेको छैन, परेको छैन, परेको छैन, परेको छैन मलाई, पर्दैन, मिल्नु परेको छैन, परेको छैन मलाई, पर्दैन, मिल्नु परेको छैन भनेपछि छैन, छैन, छैन।
माया गर, छेउमा जाऊ। अब मिल्नुपर्छ, अब मिल्नुपर्छ। किन अरे मिल्नु पर्दैन?
तपाईँलाई बुढासँग धेरै साह्रो चित्त दुखेछ है, नमिल्ने नमिल्ने। ठिक छ, तिमी होइन कानुनी हिसाबमा म तिमीले पाउने अधिकार दिन्छु होइन, खुसी रहनु,
खबक न दे,
हात लाउनु चाहिँ
बस्नु,
दे, दे
मिल्दैन मुना।
खुसी रहनु,
दिन्छु म त अहिले साला।
नलाउन त श्रीमानको अधिकार हो नि त, थकेर आएको छ।
गरी खाएको देख्नु पाऊँ राम्रोसँगले, हाँसी खुसी मोटाको हो ठ्याक्कै।
मोटाकै छु त नहुँदा, मोटाकै छु त नहुँदा, त नहुँदा त कति आनन्द हुन्छ हामीलाई त, साँच्चीकै हो।
ल
यो फाइनल कुरा मैले सकिनँ।
त साला दुनियाँ स्वास्नीको कुरा गर्दै त बाहिर बाहिर खाँदै आउँदै मलाई पिर गर्नुभन्दा त साला।
फाइनल कुरा हामी आफै डिस्कस गर्छौँ। म फकाउँदिनँ दाइ, उसको कुरा सुन्छु।
परेको
अब मैले तिमीलाई सरी बाबा भनेपछि तिमीले मलाई सरी बाबा भन्थ्यौ
लिया भन्छु तँलाई सरी।
सरी मागिसक्यो श्रीमानले। सरी मागो,
होइन?
के को सरी?
सरी मागेको हो, सरी मागेको हो, मिल्ने खालको मागेको हो।
होइन, यस्तो खालको सरी होइन, यो अर्कै खालको सरी। म तँसँग बस्दिनँ सरी बाबा होइन, मैले भने उसले पनि म तँसँग बस्नु सक्दिनँ सरी बाबा भने।
परेको छैन, मिल्नु परेको छैन यस्तोसँग।
मिल्नु पर्यो।
छ्या,
ल दाइ
म नमिली त जाँदै जाँदिनँ।
एकदम फाइनल कुरा
यो स्वास्नीको कुरा गर्ने, यो स्वास्नीको कुरा गर्ने।
म 15 दिन बस्छु यहाँ, तिमीहरू मिलेन भने मलाई पाउन सक्छौ?
दाइ, म चाहिँ अलिक गरिब गरिब छु होइन, यसो दिए भने पकाएर खुवाउनु
यहाँ हो। ल फकाऊ श्रीमती, फकाऊ श्रीमती, फकाऊ।
परेको छैन फकाउनु यो ससला साला कुकुर।
कुकुर भन्नु हुँदैन नि, सम्मान गर्नुपर्छ नि।
मुख पनि उघाउ न हौ।
तिम्रो मुख अलिक ठिकमा राख है, मुख ठिकमा राख नि मुनाले।
म
मुख अलिक प्यार प्यार नगर न तिमी पनि।
परेको छैन, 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 यो कुकुरै हो यो साला।
सरी बाबा भनेर भन्यो,
भनेको सरी बाबा भनेर अब म उसँग बस्नु सक्दिनँ सरी ल।
अब उसले भन्छ, अब तिमीले भन अब।
योसँग त म जिन्दगीमा बस्नु पनि नपरोस्, यसको छाया पनि देख्नु नपरोस्, यसको त नाम त पोरै चढौँ, यो मरेको पनि सुन्नु नपरोस्, बाँचेको पनि सुन्नु नपरोस्।
किन मिलन, अन्तिम मिलन, मिलन, मिलन त्यस्तो न।
किनभने म मऱ्यो भने त तिमीले 13 दिन जुठो बाँड्नुपर्छ, त्यो दुःख दिन्न म तिमीलाई। ल 13 दिन जुठो बाँड्नुपर्छ, बिदुई हुनुपर्छ, अनि नि सेतो
अब मिल्छ, मिल्छ।
त्यही बिदुई हुनुपर्छ भनेर डिभोर्स दिएन, 8 दिन
पखालिन्छ, त्यतिखेर मात्रै बुढाको अभाव के रहेछ, बुढा के रहेछ भन्ने याद हुन्छ क्या तिमीलाई, थाहा छ?
ओ खोइ हात यसले कुरा ल्याए।
4 दिन 5 दिन पनि भन्दिनँ, एउटा एकल महिलासँग विद्युत आइमेसँग गएर 4 घन्टा टाइम देऊ, बुढा बिनाको जिन्दगी के हुन्छ भन्ने कुरा
अब मिल्छ, मिल्छ।
परेको छैन।
थाहा हुन्छ नि।
जिम्दै बिदुई त भइसकेको छु, के को बिदुईको कुरा गर्छस् साला?
कुरा बुझ्यो कि भाइ?
अब तिमी सिन्दुर पोते बिहा गरेको मान्छे, मैले सिन्दुर पोते लगाइदिएको, अहिलेसम्म विद्युत भयो भने खोइ सिन्दुर पोते लगाएको छैन, कन्ने केटीबाट हिँडिरहेछ, कन्ने केटीबाट हिँडिरहेछ
आयो, आयो, आयो। श्रीमतीको माया लाग्दो रहेछ। श्रीमती पर्दछ नि त विवेकले त।
लाउँदिनँ,
अब यो फाइनल है।
लाउँदिनँ, लाउँदिनँ,
हो।
माया लाग्छ श्रीमतीको, धेरै माया लाग्छ।
दाइ मेरो अब धेरै बोल्नु सक्दिनँ न, लाग्थ्यो दाइ, मैले नि यति माया गरेँ होइन, मैले फ्यामिलीभन्दा बाहिर दिदीहरूलाई सोद्धा हुन्छ दाइलाई, मैले फ्यामिलीदेखि बाहिर
लाग्दैन, पर्दैन, लाउँदिनँ पनि।
त्यसो भए फकाऊ, अब फकाऊ, यो अन्तिम भिडियो फकाऊ।
कहिले केही गरेन। मैले दाइ 15 वर्षमा नफकाएको बुढीलाई म अहिले आएर म 15 घन्टा लाए पनि फकाउनु सक्दिनँ,
नानी त्यो छाता ल्याएर क्यामेरा उडाइदिनु न ल।
म पर्दैन पनि, मलाई फकाउनु पनि पर्दैन पनि, मलाई पाउने अधिकार दे, दे, दे।
दिन्छु ल खुसीले।
मिलन मुना, मिलन।
म आफ्नो तरिकाले बाँच्छु, किनभने यो भनेको आज मिल्छ, भोलि गएर जता खानु पायो त्यतै मेरो कुरा गर्छ।
मिल्दा के हुन्छ? यति राम्रो श्रीमान छ, यति राम्रो श्रीमान छ। अब जाँदैन, काट्दैन, कुरा काट्दैन।
यो
अनि आज चाहिँ म मिल्छ भोलि चाहिँ गएर चिल्छ भने जस्तो कुरा गर त,
त्यही गर्छस्, पुलिसमा पनि त्यही गरेकी थिइस्।
मिल, राइट कुरा।
ऊ सही कुरा हो।
तिमी मिल्ने कुरामा आउँदैछौ है। अब
म पनि मिल्नपट्टि लाग्यो।
मिल्छ भन न, यति राम्रो श्रीमान पाउँछौ अब तिमीले भन त, पाउँछौ?
परेको छैन,
उसले 1 2 3 भन्यो पाउँदैन।
यति राम्री श्रीमान एक दुई दिनको कुरा होइन नि फेरि।
यस्तो गर न, होइन तिमीले अंश
उता
अलि यता आउनु म्याडम, अलि यता।
पनि होइन, अंश पनि दिनु, छोराछोरीलाई सबैजनालाई पनि दिनु, डिभोर्स चाहिँ नगर्नु। अब जग्गा जमिन बेचेर चाहिँ मिल्ने कुरा गर्नु होइन, डिभोर्स चाहिँ नहाल्नु, अंश चाहिँ तिमीले दिनु है उसलाई ल, किनभने तिमी पनि भागिहाल्दो रहेछ उसले त्यही
यहाँ
एक समयमा नि मेरो जिन्दगी सबै दिएको मान्छेलाई त्यो अंश दिनु ठुलो कुरा होइन,
मिल्नुपर्छ।
होइन भइगयो त, अंश चाहिँ दिनु।
सुन्नु बुझ्नुभयो?
ल्याउनु न, त्यो पनि गर्न सकिन्छ लुले। सिन्दुर पोते कहाँ छ?
परेको छैन, लाउँदिनँ।
सिन्दुर कहाँ छ?
तिमीले जलाइदिइसकेको, आगो लगाइदिइसकेको।
मेरो जुठो बारिसकेको अरे जलाइसकेको अरे, अब लाउँदिनँ भनेपछि दाइ यो सिन्दुर र यो सिन्दुर पोते लाएर नि सम्बन्ध नि सच्चिने होइन क्या,
जे पनि भन्छ नि श्रीमतीले। अन्तिमबाट माफी देऊ, हामी कागजै गरेर जान्छौँ नि त।
मान्छेबाट गल्ती हुन्छ नि त,
कागज
हुँदैन,
गल्ती हुन्छ।
त्यो कागज पनि म पढ्छु यहाँ,
फेरि यो
मान्दिनँ म, सिधै मान्दिनँ।
कागज पढेको भिडियो पनि लान्छु, बुझ्यौ?
अब किन मान्छु म?
यहाँको सबै राख्छु नि त, कागज बलियो कागज बनाएर राख्छौँ।
पर्दैन, पर्दैन। दुनियाँको स्वास्नीको कुरा सुन्ने योसँग म बस्नु परेको
बस न बस,
ए बाबा म बहिरो भए पनि यहाँनिर नि त्यो के प्याड भन्छ कानमा लाउने इयरफोन, त्यो लाएर पनि सुन्दै होला क्या,
इयरफोन। अब मिल्छ दिदी, मिलाउन मिलाउ, मिल्ने कुरा आयो अन्तिम।
परेको
यहाँ सुन त मुना,
छैन,
बलियो कागज बनाऊ क्या, बलियो कागज।
यहाँ सुन न, मान्छेबाट गल्ती हुन्छ, एकचोटि गल्ती हुन्छ, दुईचोटि हुन्छ, त्यो हुन्छ नि त, मान्छे हो नि त यो पनि।
माफी देऊ क्या श्रीमानलाई, मिलौँ न ल, मिलौँ न, मिलौँ मिलौँ ल, मिलौँ न, माफी देऊ
उसको बुद्धिले जे भ्यायो त्यही घरहरू सक्यो त।
म गलतै छुइनँ।
क्या। तिमीलाई माया गरेर त आयो त मिडियाको भिडियो हेरेर होइन?
गलत छैन सारा 3 महिना हराम।
अनि
एभिडेन्स प्रमाण चाहियो, गलत भने
फोन नगर्नुको चाहिँ गलत हो नि त तेरो, त्यो त गलत हो।
सुन त,
फोन राखिदिनु, सिम राखिदिनु, अनि सबै आइडीहरू चलाउनु त्यो पनि गलत हो नि त।
ब्लग नगर, आइडी पनि ब्लक नगर,
अहिलेको जमानामा म साथीसँग छु भने पनि म एक कल फोन गर्नु सक्दैन।
साथीहरूकोबाट पनि त एकपल्ट फोन गर्न सक्छस् नि त, यस्तो ठाउँमा छु भनेर।
यसको के थियो र मलाई फोन गरेन?
यसो गर।
लु भन्नु त।
अब मिल्यो, अब केटा र केटी मिल्न आँटो, मिल्छ।
अब त्यो कुरा सक्यो, जे भयो भयो। अब
यो श्रीमान श्रीमती मिल्नुपर्छ, सबैलाई हामीले मिलाएका छौँ।
घर परिवार
पर्दैन, पर्दैन, मिल्नु छैन मलाई,
यो घरको विवेक र मनु मुना पनि मिल, एकताल दुवैजनाले तिम्रो पनि गल्ती छ माफी दिन्छ, अनि यसको विवेकको पनि गल्ती भयो तिमीले माफी देऊ। अब डुल्दैन, रक्सी खाँदैन, कहीँ भट्टीमा पनि जाँदैन है।
जाँदैन, अहिले भरे जाँदैन।
त्यही भएपछि
आज त खुसियालीमै बब्बल हानिदिने ल।
अब यो खुसियालीमा फेरि
अब तिमीले खुस पाउनु भयो नि त, म बडा अब फर्से हुनु खोजेको थियौ, हुँदैछौ, अब खान्छु क्या म।
होइन, खुसियालीमा होइन, मिल्यो, मिल्दा त खानु भएन नि, मिल्यो भने त नखाऊ, खानु मिलेन आजदेखि सुध्रिनुपर्छ।
मिल्दैन दाइ, प्लिज मिल्दैन क्या दाइ, साँच्चै भनेको। खानु भनेको त्यस्तो मलाई
कागज गर्नुपर्छ, कागज दाइ त्यो कागज ल्याउनु न ल, कागज त्यहाँबाट गरौँ।
म गर्दिनँ है दाइ, म गर्दिनँ, म गर्दिनँ।
किन नगर्ने, मिल्छु मिल्छु भनेको छ त हो,
अब एकछिनमा मिल्ने, अब छेपारो जस्तो रङ फेरेर कुरा गर्ने मान्छेसँग कसरी मिलिन्छ?
मिल्नु परेको
मिलेन मिलेन।
आफू पनि हिँडिरहन्छ क्या, फोन नगरी नगरी त्यो गर्नु पाइँदैन
भन्नुभएको टाइममा डुङडुङ चाहिँ नगर्नु।
त्यसै गर्छ जहिले त्यसै अफिसमा
अब नगर्नु होइन, अब त जन्म गर्छु क्या, अब चाहिँ गर्छु म, त्यो गरेको छुइनँ, अब चाहिँ म गर्छु।
किन कुटो?
यहाँ त अबदेखि त्यसो गर भने नि मेलमिलापको एउटा कागज म यहाँनिर गाउँलेले गर्छ, गाउँले कागज बन्छ, त्यो पनि पढेर म सुनाएर प्रमाण लान्छु।
पुलिसको दिन किन कुटो?
ऋण बराबरी मिलेर तिर, यो तिमीले पनि कमाउनु परेन, यो सम्पत्ति छ विवेकको।
विवेक, एउटा कुरा तिमीलाई क्वेसन तिमीले भनेको अनुसार मैले अब त्यो दिन म तिमीलाई कुरा लगाउनु परेको छु होइन, तर म एउटा कुरा गर्दैछु है तिमीलाई,
हो
आवाज मात्रै दाजुको दिनु,
तिमीसँग तिम्रो साथमा मोबाइल छ कि छैन?
छैन दाइ, मेरो मोबाइल आइडी साइडी सबै रहेछ। फोन बोक्दा धेरै टेन्सन हुँदो रहेछ क्या, धेरै आरोपहरू पाइयो।
अर्को फोन बोकेको छ,
उसले मेरो 4-5 महिना चलाउँदा कतिजनाको केटीहरूको फोन आयो, कतिजनासँग मेरो लेनदेन व्यवहार रहेछ, के
यसको फोनै उसको फोनै हराइदियो पनि
अनि फोनै नबोक्दो
रहेछ सबै थाहा पायो होला नि।
के को आशा लाउनु?
त यस्तो खालको ठुल्ठुलो आरोप आइरहेछ कि
यति धेरै ठुल्ठुलो आइरहेछ आरोप, तपाईँलाई पनि आइरहेछ।
मलाई आरोप आइरहेको छ। मैले चाहिँ के पर्ने अब त्यो
अब यस्तो क्या दाइ,
दाइ। ल thank you. ल एकछिन दाइ कागज खोजौँ, मिलाउँ बरु, यो जोडी मिल्नुपर्छ।
परेको छैन म त
अहिले परेको छैन, परेको छैन, यति राम्रो तिमीहरू स्वास्थ्य।
तपाईँले नि दाइ एकदम राम्रो पत्रकारमा म तपाईँलाई पनि मान्छु, धेरै राम्रो सोच विचार र क्वेसन गराई तपाईँको एकदम मलाई चित्त बुझ्यो।
ठिक छ कि मेरो बढाइ चढाइ नगर, म फेरि पहाड जत्रो हुन्छु।
हेर्नु बढाइ चढाइ होइन क्या, बढाइ चढाइ होइन, सत्य यति यति मलाई हत्या गरिरहनु भएको छ, कुरा गरिरहनु भएको छ होइन, बुझ्नुभयो?
अब मिल भनेको क्या।
तपाईँले राम्रो कुरा गरिरहनु भएको छ, त्यही भएर म तपाईँको ठाउँमा अरू आएको भए कस्तो कस्तो के के हुन्थ्यो होला, तर तपाईँ आउनुभयो राम्रोसँगले मैले कुरा राख्न पाएँ, मिलाउनु खोज्नुभयो।
अनि मैले तिमीलाई मैले मिल मिल भनिराख्दाखेरि मुनाले पनि अघि नि बलियो कागज गर्दाखेरि म मिल्छु भन्यौ नि त अघि है,
ओ भाइ, मेरो एउटा तिमीलाई मेरो
जहिले तैँले
बलियो कागजै गरिदिउँला नि त।
भाइ भनेर म भन्छु है, एकपल्ट मिल्नको लागि तिमीले पनि मिल्ने कुरा गर।
अनि त्यो कागज वडामा पनि दर्ता गरौँ न त भोलि लगेर, हुँदैन?
यदि बहिनी मिल्दैन भने अब तिम्रो बिचमा के गर्ने समस्या आफै गर।
हो, वडा सदस्य कति टाढा छन्?
15 दिनको लागि कागज गरौँ, 15 दिनसम्म हेर्छु, त्यहाँदेखि भएछ भने डिभोर्स दिनुपर्छ मलाई।
ल 15 वर्षसम्म नचिनेको बुढा 15 दिनमा कसरी चिन्छौ तिमीले?
मिलो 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 मिलो,
यसको व्यवहार हेर्छु म,
15 वर्षसम्म नचिनेको बुढा 15 दिनको के खेलाची हो नाटक?
15 दिनको लागि कागज गर्नु, हेर्छु म यसको व्यवहार, यसको व्यवहार हेर्छु म, यसको
ल ल ल ल ल,
पर्दैन पर्दैन।
व्यवहार हेर्छु।
यसो गर न,
15 वर्षमा बुढा को भन्ने चिनेन भने 15 दिनमा चिन्छ?
यदि तपाईँले रिक्वेस्ट गर्नुहुन्छ भने नभए म योसँग मिल्दिनँ।
यस्तो
15 दिन होइन, अब 8-10 दिनमा सबै कुरा मिलाउने, त्यो 5 दिन पनि मिलाइदियो, तिमीसँग बस्नु, तिर्ने,
ऋण पनि तिर्ने, श्रीमान श्रीमतीले यो विवेकको नाममा जग्गा छ, तिम्रो भाइलाई पनि जग्गा तिमीले दिनुपर्छ आधा, बाँडफाँड गरिदेऊ कसको नाममा छ त्योभन्दा आगे भाइलाई पनि बोलाएर आङसम्म गएर ऋण तिर्ने,
दिने दिने हो।
हाम्रो नाममा पनि भइहाल्छ, हाम्रो नाममा हामी
ऋण तिर्ने, ऋण तिर्ने पनि हो गर।
म रोज्दिनँ पनि, रोजुन उनीहरू नि म खुसी खुसी दिन्छु, मलाई बरु पाखा भिर लड जे पनि दिँदा हुन्छ।
अब यो चाहिँ मलाई खुसी लाग्यो, तिनीहरू मिल्यौ नि अब मिल्दाखेरि।
अनि अंश गर उसको नाममा नानीहरूको नाममा पार हाम्रो ऋण चाहिँ तिर्दै
अब खै के
हाम्रो पनि ऋण
म्याडम यहाँ आउनु त, यहाँ आउनु, यहाँ आउनु,
15 दिनको होइन, 15
हो,
यहाँ यता आउनु न हजुर, यहाँ आउनु न, यहाँ यही कुरा राखिदिनु त लु, कुरो मिलो मिलो यहाँ हो, यहाँ मिलाएर जाने, यता यता म्याडम आउनु हो ल।
दिनको होइन, 3 महिना।
दर्शकबिन हामी सँगै रहनु होला, मैले मुना उता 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 यता साइड गर्छ, हामी सँगै रहनु होला।
झगडा पनि हुँदैन, केही पनि हुँदैन।
आज यो विवेक र मुनालाई हामीले मिलाउन लगभग लगभग सफल भयौँ।
भएन सरी बाबा, अह हुँदिनँ म त।
परेको छैन, परेको छैन, परेको छैन।
अब दाइ छेपारो जस्तो रङ फेर्ने छोरी मान्छेसँग
योसँग त झन् बस्नु पनि पर्दैन।
यो जोडीलाई हामीले लगभग लगभग मिलाउन खोज्दैछौँ।
मिलाएको भन्नु मिल्दैन दाइ,
हजुर
के होला मिलाउँदाखेरि?
मिलाएको भन्नु
यस्तो हो, अब 3 महिनाको कागज गर्नु होइन, अब उसले पनि उसको भाइ बोलाउनु, अब यिनीहरूको चारो पनि जग्गा छ, दुधी रोपनी पार्नु होइन, दाजुभाइले दुधी रोपनी पार्नु, अनि त्यस पछाडि पारेर चाहिँ अब लाउन खान अब भाइ पनि कहाँ कहाँ गइरहन्छ, उनीहरूलाई आधा के अरे मतलब आठानी आठानी जग्गा दुईवटा बच्चालाई पास गरिदिनु, अब
ए भाइले, दाजुभाइले,
ऋण तिरिनु पर्यो अनि
उसलाई आठानी एक भयो होइन, एक अंश भयो, अनि जति भएकोमा चाहिँ जग्गा चाहिँ बेचेर चाहिँ होइन ऋण पानीहरू हाम्रो चाहिँ तिर्दिनु पर्यो।
एक अंश भयो, ऋण तिर्नु
यो हामी यसरी यो बारम्बार
मेरो इज्जत फर्काएर
बारम्बार
आउँदैनौँ, हामी पत्रकार भट्टामा पनि हाम्रो पनि लाज हुन्छ, यो जहिले कता कता भिडियो जान्छ हो कि लु भन्नु त
परेको छैन, तेरो इज्जत पनि राख्नु परेको छैन, तेरो
हो
होइन, भन्नु त अब हामी पनि बारम्बार रहँदैनौँ, यहाँ पनि हाम्रो पनि इज्जतकै कुरा छ, मेरो पनि आफ्नो काम छोडेर आउनुपर्छ होइन।
तँसँग त झन् म एक
अब मैले पाउने कुराहरू 1,60,000 छ, मेरो चाहिँ तुरुन्तै दिनु पर्यो, सकियो।
हुन्छ ल, thank you म्यामलाई।
अब जाने
माग्ने के
ल
आज बन्द छ।
विवेकले माग्ने।
दर्शकबिन, कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। यो जोडीहरूले हामीले यसो जोखेर हेर्दाखेरि, तुलना गरेर हेर्दा विवेकको पनि थुतुना धेरै बज्ने, यता मुनाको पनि थुतुनो धेरै बज्ने। कि मान्छे थुतुनोले बिग्रिन्छ कि मान्छे केले बिग्रिन्छ भन्ने खालको कुरो उखानहरू छन्, ती बुझेर बुझ्नु होला मनमा नै। यी दुईटाको त्यही भएको रहेछ कुरो। हामीले मिलाउने प्रयत्न गऱ्यौँ, बिचबिचमा हामीले बोल्दै जाँदा भुल प्रयत्न भयो होला, त्यसलाई यहाँहरूले क्षमा याचना दिनुहुनेछ। गाउँलेहरूको कुरा पनि म लान्छु। विवेक आएको छ, विवेक र उहाँको श्रीमती मुनाले भन्छे कागज गर्नुभयो भने म मिल्छु, मेरो श्रीमान हो, माया लाग्छ भनेकी छिन्। अनि यता विवेक पनि ओके भनेको छ, अनि अब या not ओके भन्दैछ उसले।
Okay, not okay, not okay, यो राम्रोसँग छुइनँ,
अनि अब लगभग हामी मिलाउने कोसिसमा छौँ, हामी सँगै रहनु होला। फाइनल भिडियो पनि म ल्याएर आउँछु, हामी सँगै रहनु होला।
काले होइन भन्दैन, काले काले नै
अनि श्रीमतीले कागज गर्दाखेरि बलियो कागज गर्दा म मिल्छु भनेछ त के को not okay?
भन्दैछु त।
परेको छैन दाजु, ए परेको छैन, योसँग म मिल्नु छैन, योसँग मिल्नु छैन होइन, यो जस्तो थाङ्नेसँग मलाई मिल्नु छैन होइन,
फलामको प्लेटमा नि काँटीले ठोकेर लेखे पनि नि
Not okay भन त अनि।
परेको छैन मलाई, योसँग मिल्नु छैन भनेपछि छैन छैन,
ल कागज गर्ने मिल्ने ल हुन्छ।
परेको छैन, नमिल्ने नमिल्ने नमिल्ने।
नमिल्ने दाइ, म नमिल्ने, ऊ सुन्नु न, नमिल्ने छ। अहिले हेर्नु, तपाईँहरूले धेरै राम्रो काम गरेको, भर्सक मिलाएर गरी खानु दिइजानु भनेर सोचेको राम्रो कुरा हो होइन, धेरै राम्रो कुरा हो। यत्रो ट्राई गर्नुभयो यार दाइ तपाईँले।
भन्नु पर्यो नभएको
अब हेर्नु, दुईतिरको कुरा सुन्नुभयो होइन, यत्रो ट्राई गर्नुभयो।
म चाहिँ किन भाग्छु? यो भाग्यो भन्दा म चाहिँ भाग्छु, म चाहिँ ऋण तिर्नु भनेर बसेको, किन भाग्छु?
भाग्दिनँ होइन,
यो भाग्छ, मलाई दोस्नु भएको तपाईँहरूले?
अब सबै काम कुरो हुन्छ।
किन दोस्नु अनि मुख चाहिँ
अब हिँड्दाखेरि पनि नि
तिम्रो थुतुनाले ज्यादा बज्छ क्या, नबजाऊ, उसको पनि ज्यादा बज्छ नबजाउनु, के को not okay?
दाइ जस्तो मादल बज्छ नि त्यसको तालमा नाच्नु पऱ्यो परेन भन्नु।
उसले कागज गर्छु भनेछ, अनि उसले not ओके नै भनेको छैन, कागज गर्दाखेरि म मिल्छु भनेछ त के को not okay?
परेको छैन।
सुन्नु, अब सोध्नु सोध्नु त, अब लास्ट सोध्नु
मिलिहाल्छ नि, किन सोध्नु?
यो जस्तो
मिल्दैन।
ल कागज गरौँ।
किनभने नि मैले अघि विचार गरेको थिएँ, मेरो कुरा छिद्र खोल्नुको लागि मेरो कुरा कतिको गर्दो रहेछ बाहिर भनेर मैले कुरा खोलेको थिएँ। यति कुरा गर्छ यसले, जहाँ जाँड त्यसको जाँड र रक्सीमा मेरो कुरा साटेर खान्छ यो।
के कुरा गर्छ?
यस्तो तिमी यति किम्ती रहेछौ, तिम्रो कुरा काट्दा मैले खानु रक्सी जाँड सबै गर्नु पाउने रहेछु क्या म।
ल ल ल ल अलि अगाडि अगाडि आऊ। ल ल ल है। उमेरले तिमी मेरो छोरा जस्तो, उमेरले तिमी मेरो छोरी जस्तो, यो मेरो छोरा बुहारी जस्तै लगभग मैले नि बेलैमा विवाह गरेको भए तिमी जत्रै मेरो छोरो हुन्थ्यो, अहिले तिमी
यहाँ आएर बुरुक बुरुक गरेको
हुन्थ्यो दाइ, दुईवटा छोरा छन् होइन, हुर्किसकेका छन् होइन।
जत्रै छ छन त। ए सबै थाहा रहेछ तिमीलाई होइन, गन्ती मन्ती सबै छ तिमीलाई।
तपाईँको मलाई सबै कुरा थाहा छ क्या, भाउजू कस्तो हुनुहुन्छ, नानीहरू कस्ता छन्, बुवा आमा कस्तो हुन्छ, मामा माइजू कस्तो हुन्छ, गाउँले कस्तो छ, त्यो सबै थाहा छ क्या दाइ मलाई।
ल विवेक, दर्शकबिन हामी सँगै रहनुहोला। यिनले मेरो बारेमा सबै पढेका छन्, बिरु लिम्बूको बारेमा जान्दछन्। र अब यी मेरा सानो एउटा छोरा जस्तो भाइ जस्तो चाहिँ मान्छेलाई मैले धेरै मिलाउने कोसिस गरेको छु, मिल्छु भनेको छ मुनाले। अब हामी अहिले कागज गर मिल्छु भनेको छ, तिमी not okay भन्छौ, किन तिमीले अर्को ठिक पारेको छौ स्वास्नी?
भनेको छैन दादा, प्लिज प्लिज दाइ सुन्नु दाइ, मलाई यस्तो भयो एकैतालमा म काबु भएँ क्या, बुझ्नु नि,
किन अर्को स्वास्नी छ भने चाहिँ not okay गर।
एकैतालमा काबु भएँ म दाइ।
यहाँ मुना,
हेर्नु
त्यसो नगरे त काले चाहिँ त्यो मिल्नु पर्दैन तेरो अहिले
अनि मिल्ने होइन तिमी कागज गर्दा कति दिनको कागज गर्दा
होइन, बक्कैदा काहीँ जाँदैन, केही गर्दैन, यहाँ आएर जाँड रक्सी खानु भएन भने बक्कैदा मेरो नानीहरूको लागि होइन, यसको हजार पिर सहेर भए पनि मेरो दुईवटा नानीको भविष्यको लागि मिल्नु पर्छ भने मिल्छु होइन, तर यसले नानीहरूको लागि गर्नु पर्यो।
छोड्नु भएन श्रीमती। हो एकछिन एकछिन,
यसरी भागेर लुकेर दुनियाँको कुरा सुनेर यो हिँड्नु कमाउनु जाओस्, मै पठाउँछु विदेश, यसलाई मैले पठाउनु पनि खोजेको।
घर छोडेर जानु भएन, कमाउन त जान पाउनु पर्छ है फेरि।
यो मुनाले त हामीलाई कुरा लाउने बनाएको बनाएको
अनि जहिले तहिले विदेश पठाउँछु भनेर यसलाई मैले भनेकै छु पटक पटक होइन,
एकछिन नाना, एकछिन नाना, नाना नबोल्नु न।
पैसा पठाऊ होइन,
यसलाई म विदेश पनि पठाउनु सक्छु, पठाउनु सक्थेँ पनि त्यति बेला पनि होइन, तर यसले
पैसा नि
कस्तो कागज गरियो भने चाहिँ मिल्ने अरे श्रीमानसँग?
मान्छे
मेरो नानीहरूलाई खाने खर्च पढाउने खर्च दिनु पर्यो होइन, दिनु पर्यो।
अर्काको देशमा
यो भाग्नु लुक्नु भएन, ऋण तिर्नु पर्यो, अरू मेरो कुरा बाहिर गर्नु भएन, त्यही नै हो मेरो।
लिनु सजिलो छ दाइ। भागेको छुइनँ मैले, ऋण दिएको मान्छेलाई सबैलाई कानुनी हिसाबमा बकाइदा कागज पत्र गरिदिएको छु।
यसो गर,
भागेको नभए म मिडिया लाउँथेँ होला।
किन गएको अनि तिमी सुटुक सुटुक?
तिमीलाई भाइरल हुनु साह्रै मन छ कि मिडिया लाऊ। अब म अरू अरू कुन छ, के के च्यानल छ, खर्च म कमाएछु भने म पेलिदिन्छु, तिनीहरूलाई पनि बोलाऊ गर,
होइन
तैँले त्यो दुःख गर्नु पर्दैन
भाग्य मानेहरू पनि केलाऊ।
अब तिमी भाग्दैनौ नि
अब,
अरूको नाम अरूको नाम
त, किन बोलाउनु
होइन पत्रकार सरहरू हुन्छ नि,
नबोला, अरूको नाम भन्दैन, अरूको नाम भन्न मिल्दैन नि मिडियामा।
तैँले त्यो दुःख गर्नु पर्दैन अब, तैँले त्यो दुःख गर्नै पर्दैन, त्यो टेन्सनै नलि, तैँले दुःख गर्नै पर्दैन त्यो।
सरहरूको नाम अब पत्रकार सरहरूलाई ल्याऊ होइन।
यस्तो गर नि त, बक्कै त कागज गर्दा मिल्ने अरे। तिमीले के भर के प्रस्ताव आयो भने म सुनाउँछु, तिमी अर्को गफमा थियौ। एकछिन सुन न, मेरो कुरा सुन न।
दाइ कागज भनेको नि भन्नु दाइ,
छोरा हेर्नु पर्यो, छोरी हेर्नु पर्यो, घर हेर्नु पर्यो, व्यवहार हेर्नु पर्यो, ऋण तिर्नु पर्यो। मलाई पनि
यस्तो हुन्छ। अब उहाँ दाजु हामी कहाँ कहाँ जान्छौँ होइन, एउटा कागज गरेको चाहिँ के हुन्छ भने यिनीहरू दुईजना यत्रो दुई अढाई वर्षदेखि झगडा गरेका थिए, तनावमा थिए, अहिले मिलेको थियो। अब यिनीहरूको यस्तो यस्तो भएछ भनेर गाउँ समाजले पनि तिमीहरू दुईजना लगेर उता लान्छ हो, त्यही भनेर चाहिँ कागज गर्नु भनेको, अरू केही होइन।
हो
तिमीहरू हो नि त मिल्ने चाहिँ नि, ऊ दाजुले पनि देख्नु पऱ्यो नि त, हो त।
यो अब हेर्नु दिदी,
हिजो अस्ति भन्नुहुन्छ उहाँ दाइले पनि, म पनि भन्छु, उता पनि भन्नुहुन्छ एकदम।
सुन, अर्को कुरा सुन, उहाँको राइट कुरा, उहाँको राइट कुरा हो म्याडमको।
यस्तो अब यो अझै नि दिदी
अब सुन कि यस्तो गर न,
तर यो बिचमा मेरो नाममा पनि धनपूजा निस्किनु पर्यो, नानीहरूको नाममा पनि निस्किनु पर्यो होइन,
कुरा फाइनल हुनु आफ्नो आफ्नो बाटोमा लाग्नुको लागि अलिक समय लाग्छ होइन। अब अंश बन्डा अब दिनु पऱ्यो,
अंश बन्डा हुनु पर्यो।
अंश बन्ड हुनु पर्यो, नानीहरूले पाउने अधिकार दिनु पर्यो होइन, पढ्नु खानु
दिनु पछाडि ऋण पानीको कुरा आउँछ बल्ल। त्यो कानुनले जे भन्छ म त्यही दिन तयार हो। म
ल ठिक छ, सुन,
अब यस्तो हुन्छ, अंशबन्डा अंश तिमीहरू त्यसो नमिल्ने नि भए पनि अंशबन्डाहरू गर्नु, नानीले पाउने उसले पाउने ऋणहरू तिर्नु, त्यति
एकदम एकदम दिन्छु म।
दिनु पर्यो।
बेरसम्ममा तिमीले पनि उसले त्यसो अहिलेले भरेले तिमीले पनि नभन्नु, आजदेखि बोल्दैनौ नि, अब
भन्दिनँ, भन्दिनँ,
मिलेर बस, कागज गर्नुपर्छ।
आजदेखि झगडा गर्दैनौ नि।
सुन्नु,
गरेको छुइनँ।
ल
फोनमा पनि यस्तो त्यस्तो भनेर फोनमा तपाईँहरूलाई सुनाउने तपाईँहरूलाई हो
ठिक छ, ठिक छ। अब तिमीले पनि नबस्ने, ऊ पनि नबस्ने भने तिमी पनि झगडा
कागज ल्याउ ल, कागज।
दाइ।
नगर, ऊ पनि नगर होइन।
कागज भनेको पहिला मन मिले पछाडि अन्त त्यहाँदेखि अँ है भनेर गर्ने हो क्या कागज।
मन मिल,
कागजले
परेको छैन,
अझै मन मिलेको
मन मिलाउने होइन।
कागज भनेको त एउटा
छैन।
मिलेको छैन, देखाउटी
देखावटी हो, कागज भनेको कागजले त ऋण पनि तिर्ने होइन, खासमा
यहाँ ल्याऊ हात, म मिलाउँछु।
सरी दाइ,
भन्नुपर्दा कागजले केही पनि गर्दैन के।
मुना आऊ यहाँ।
अहिले मलाई रेप केसमा हालिदिनु बेला लाउँदैन, मेरो जिन्दगी तलमाथि पर्छ, छुको पनि छैन
परेको छैन,
तपाईँले पनि अनि फदा ओढाउनुहुन्छ त अरूलाई पनि ओढाउनु नि ल्याएर
अहिलेसम्म आएर। आफ्नो श्रीमतीले यस्तो यस्तो गरेको धेरै काण्डहरू छन्, म फस्नु चाहदिनँ।
यहाँ कसरी रेप केस हान्छ हाम्रो अगाडि? कसरी रेप केस गर्छ?
मेरो फिङ्गर प्रिन्टहरू सबै छ ठाउँ ठाउँमा होइन, म यस्तो काम गर्दिनँ।
हात हाल्दाखेरि हात यसै समाउँदा रेप गर्छ?
भयो।
रेप हो त्यो? श्रीमतीलाई हात मिलाउँदा रेप केस हाल्छ?
श्रीमतीले नै हाल्ने त्यही छ त, अहिले सिस्टममा आइरहेछ, सबै हालिरहेछ नि त।
कसले हाल्छ रेप? यहाँ ल्याऊ हात, यहाँ ल्याऊ, तिम्रो हात यहाँ ल्याऊ, यहाँ मिलाऊ,
परेको छैन,
नरिसाउनु त पनि
दाइ
मिल्नुपर्छ।
छुनु पनि नपरोस् यस्तोलाई त।
भन्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद कि, तर हुँदैन हो दाइ।
बुढाको दर्जा त के, छुनु पनि नपरोस्।
यहाँ हेर्नु, यहाँ एकअर्काको ज्यान नगइकन हुँदैन।
नमिल्ने
म बिना
कसरी ध्यान जान्छ?
होइन, त्यो होइन त, तिमीले मनलेदेखि भन त मिल्ने कि नमिल्ने भन नि त त्यो।
उनीहरू खुसी हुन्छन् भने अब जेलले पाए त्यसले हिर्काएपछि नानी बोकेर फ्याँकिदिनु।
मिल न।
कोही बेला त मेरो पनि हातमा राउ बसेको होला, झगडा होला, रिस उठ्ला, धकेलिदियो होला, अप्ठ्यारो होला त।
ए ल यहाँ सुन्नु, अब उसले मैले मिल्ने कि नमिल्ने भनेर सोद्धाखेरि दिदी मलाई 3 महिनाको कागज गरा भनी भनेपछि उसले छोरी मान्छे हो अलिकति पग्लिन्छ त, अहिले तैँले कुरा हान्छस्
छोरा मान्छे नि हतपत पक्निँदैन कि, त्यो हतपत डर पनि हुँदैन क्या।
3 महिना पनि मैले किन कागज गर भन्दैछु
तर जन्ती
त कामे पनि छोडेर हिँडिस् नि त बचिया, त्यही भएर चाहिँ
थाहा छ?
मन पऱ्यो नि,
किन कागज
रिसाएको। त चाहिँ के खानेको जङ्गेको
हिँड्ने के कारण, हिँड्ने के कारण,
गर भन्दैछु थाहा छ?
हिँड।
के कारण बताउनु
किन कागज गर्दै
यस्तो हुन्छ, म
सक्नुहुन्छ?
भन्दै भन्दैछु थाहा छ?
बताउँछु किन भन् त,
भन्नु।
किनभने 3 महिनाभित्रमा त हाम्रो अंश हुन्छ नि त, ऋण तिरिन्छ नि त, त्यसपछि त्यो त्यसको गरी खान्छ, म मेरो गरी खान्छु, त्यही हो मेरो।
किनभने अब तिमीलाई यहाँ सुन, श्रीमान चाहिँ 15-22 दिन कता हरायो भने बुढा आएछौ तिमी भात खाऊ त कसैले पनि भन्दैन, भन्छ लु भन्न त भन्छ।
म 2 वर्ष हराएर आउँदा मलाई सोधेन खोजेन, 15-20 दिनहरू
यो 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 यो
गर्दैन त
के गरिदिएको
यो केटोले
3 महिनाको कागज गर्दैन त नि, 3 महिनाको कागज गर नि त,
म 2 वर्ष विदेश बसेर आएको मान्छे। ल
सुन विवेक,
3 महिनाको कागज गरेर चुप लाएर बस्ने होइन, फेरि ऋण पाइन्छ तिर फेरि।
24 महिनामा लु सुन्नु,
त्यसकै लागि मात्रै हो, 3 महिनाको कागज गर्ने, आफ्नो आफ्नो अंश गर्ने, त्यहाँदेखि त्यो कहाँ जान्छ जाओस्, म के गर्छु गर्छु।
मिलेर बस्नु पर्यो घरमा।
3 महिना धेरै पर भयो,
3 महिना पछाडि त तिमीहरूको
सकियो
3 महिना धेरै पर,
भोलिको दिन पर्सि
सकियो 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 सकियो।
अलिक नजिकै ल्याऊ, अलिक नजिक ल्याऊ,
तिमीले यसो गर, परिवारलाई पनि समय निकाल है, जस्तो छोरा
निकालेको
म त
छोरीलाई,
मैले नि
अघिसम्म त मिल्छु भन्दै थिइस्, अनि
श्रीमतीलाई।
फ्यामिलीको लागि टाइम दिएर मेरो जिन्दगी अहिलेसम्म नि मैले फ्यामिलीलाई दिएको हो क्या मैले,
यसले टाइम दिन्छ, यो त दुनियाँ स्वास्नी दुनियाँ आइमेलाई टाइम दिनेले यसले हामीलाई टाइम दिन्छ?
खालि यही कुरा आउँछ।
साले यसले अरूको घरबार बिग्रेको देख्छ, आफ्नो घरबार बिग्रेको यसले देख्दैन।
त्यो अर्काको आइमेको कुरा नगर न आजदेखि। अब यो कागज गरेको अर्की आइमे के काम आउँथ्यो? अब यहाँ
अबदेखि फ्यामिलीलाई परिवारमा समय दिन्छ उसले, सँगै बस्छन्, सँगै कमाउन जानु।
यसले समय घरमा समय दिएको, घरको दुःख ऋण छोराछोरीको भोक तिर्खा यसले देखेको भए आज यो कन्डिसन आउँथ्यो?
आउँदैन थियो, अब आउँछ नि त। त्यस्तै हो, कहिलेकाहीँ यो हुन्छ भाइ, त पनि मिलै झगडा नगर ल बाबा।
मिल ल, मिल है, जतिसुकै भने पनि ल।
अब यसले गाली गर्दैन त,
तिमी नरिसाउ नि ल, हामी कागज गर्छौँ अब।
तपाईँले मलाई हजारचोटि सम्झाए पनि, तपाईँले भने पनि मेरो कुरा त्यही हो।
गाली गर्दैन
सरी बाबा, सक्दिनँ म।
परेको छैन, परेको छैन, मलाई पनि मिल्नु छैन नि।
उनीहरूले पाउने हक अधिकार दिन्छु, मबाट फ्री छोडिदिएको छ, त्यो
बहिनी सर, मैले एउटा कुरा तपाईँलाई भन्छु ल,
होइन।
गराइदिन्छु।
मुनाल त मिल्यो त, 3 महिनाको
मेरो पनि कुरा एउटा
मिल्दैन।
कागज गर्नु मेरो बुढाको म
राखेँ मैले।
हुन्छ
बहिनी सुन्नु सुन्नु
हेर्छु एकचोटि भने। हजुर,
हुन्छ, गाउँले गाउँ राख्नु दाइको।
सुन्नु, विषय के हो? सबभन्दा झगडा भनेको गरिबी कारण,
विषय गरिबीको कारण, गरिबीको कारण
गरिबी को गरिब दिदी, को गरिब?
होइन त्यो पनि हो।
सबभन्दा ठुलो कारण भनेको
हात खुट्टा यत्रो छ, गरिब भन्नु मिल्दैन क्या, यो सब गलत हो तपाईँको।
ल भन्नु त, अन्तिम निचोड निकाल्नु त।
यो
सुन्नु,
यो घर झगडा हुनुको विशेष कारण के हो?
सबैभन्दा आँखा लाउनु।
आँखा लाउनु पर्यो।
आँखा लाउने हो।
ए
मैले अहिलेसम्म एउटा लोग्ने यो केटा भनेको छु, उसले दुई मिनट सस्ने भनिरहेछ।
छैन चाहिँ र त नाङ्गै आइस भन्छस् त, भनेको छैन।
अब सुन सुन सुन, अर्को कुरा के हो थाहा छ?
अर्को कारण पनि छ, अर्को
अब फर्स्ट कुरा त हामीले घर व्यवहार चलाउनु पर्यो, पैसा कमाउनु पर्यो। कमाउनु घरमा बस्दा परिवार आउँछ त पैसा।
आउँदैन नि, छोरा मान्छे त कमाउनु जानु पर्यो नि त,
घर व्यवहार घर छोडेर हिँड्यो भनेर कन्ट्याक्ट बिनै हुनुपर्छ त, त्यो पनि हुन्छ नि त दाजु।
सुन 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 न, सुन मेरो कुरा सुन न। अब तिमीहरूको कुरा मात्रै जित जाँदैन त, अब तिमीहरूको होइन, हाम्रो पनि कुरा सुन्छ भने हाम्रो पनि कुरा सुन।
गाउँले पनि सुन्नु पर्यो नि।
अब बिस झगडा भनेको तिमीहरूको, मैले देखेको चाहिँ तिमीहरूको आँखा लाउनु, आँखा लाउने हो आफ्नो बुढालाई
अब आँखा लाउनु भएन,
मुनाले पनि आँखा नलाऊ, विवेकले पनि नलगाऊ।
अलिकति। न न सुन सुन सुन्नु देऊ न मेरो कुरा,
मिल्नु पर्यो।
मिल्नु पर्यो होइन, मिल्नु परेको छैन यस्तोसँग।
सुन मेरो कुरा एकछिन, कि मेरो पनि बोल्न नदिने हो? सबभन्दा ठुलो कुरा तिमीहरूको सबै ठुलो कुरा आँखा लगाइयो,
ए यो श्रीमतीले पनि श्रीमानलाई लाउँछ, श्रीमानले पनि श्रीमतीलाई लाउँछ।
लाएको छैन मैले, त्यो मैले मान्छेले भनेको
लाउँछ त्यो बराबर यिनीहरू हो।
अनि
अब सुन सुन अर्को कुरा बहिनी सुन,
भरमा भनेको, यसले नै चटक देखाएर भनेको मैले, अरूले गरेको छैन।
अब नगर्नु, आँखा नलाउनु।
अब यो भाइ पैसा कमाउन जान्छ, कहिले काहीँ कामको अलिकति मार पनि पर्छ, ढिलो पनि आउला हो, काम गरेपछि थाकिन्छ, खाइन्छ।
दाइको कुरा ठिक छ।
रक्सी नखाने होइन बहिनी, जो मैले संसारमा रक्सी खानको लागि बनाइएको हो, रक्सी नै नखाओस् भनेर भन्नु सकिँदैन, किनभने म नखाने चाहिँ खाँदिनँ भनेपछि त म पनि खान्छु।
हो।
रक्सी खाएर पनि त्यो खाएर थपक्क आनन्द दिनुपर्छ क्या परिवारमा पनि दाइ।
सुन न सुन न सुन सुन न।
रक्सी म खान्छु नखाने।
दिन रात।